नमस्कार, म अर्जुन गेवाली। मैले जहिले पनि भन्ने गरेको छु, यो अहिले संसारमा चलिरहेको युद्ध यो सभ्यताको युद्ध पनि हो, जसलाई रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले युक्रेन रुस युद्धलाई उहाँले यहुदी अर्थोडक्स स्लाभ युद्ध र इरान अमेरिका र इजरायल युद्धलाई यहुदी जियोनिस्ट सिया युद्ध भनेर उहाँले जो व्याख्या गर्नुभएको छ, यो कुरा स्वयं उहाँको कुरा कसरी सत्य प्रमाणित हुन्छ भने पछिल्लो जो ट्रम्पले सम्झौताको प्रस्ताव उनले अगाडि लगे, ट्रम्प पनि ठ्याक्कै सभ्यताको ध्रुवीकरण रोक्ने कोणबाट उनले इरानलाई आत्मसमर्पण गराउने किसिमले उनले यो सम्झौता लगे। जस्तो रुसले अगाडि अहिले जो अगाडि सारेको छ सभ्यताको ध्रुवीकरण, हिन्दू बौद्ध विश्व, इस्लामिक विश्व र विशेष गरेर इसाई, किनभने रुसको जम्मा 30% मात्रै छ युरोप। रुस त के भन्दा युरेसिया हो, उसको 30% मात्रै उसको जो अर्थोडक्स छ त्यो युरोपसँग जोडिन्छ उसको सभ्यतागत दृष्टिकोणले, या सङ्ख्यात्मक रूपमा नजाँदा पनि नभएर सभ्यतागत दृष्टिकोणले उसको 70% सलाफ छ, त्यो पूर्वीय सभ्यतासँगै जोडिन्छ। अब यो कुरा अमेरिकनहरूले बुझेका छन्, किनभने सभ्यताको ध्रुवीकरणमा जाने बित्तिकै यो अमेरिकनहरूको मात्रै होइन, युरो इसाई पछिल्लो चरणमा जो दोस्रो विश्वयुद्धपछि जो गठबन्धन भयो अमेरिकन र युरोपियन बिचको, त्यसमा सैनिक शक्ति अमेरिकनसँग तर मिसनरी युरोपियनसँग। यो एकदम बुझिराख्नुहोस्। जस्तो सैन्य शक्ति अमेरिकासँग रह्यो, जस्तो इसाई मिसनरी तपाईँको जुन के भन्दा युरोपले चलायो, जस्तो नेपालमा पनि ठ्याक्कै त्यही हो। अनि इसाई मिसनरी के भन्दा युरोपियनसँग, जस्तो यहाँको तपाईँको जुन वामपन्थ के हो, सोसलिस्ट के हो, आइडियो के हो, त्यो युरोपियनसँग जोडिएको हो क्या। त्यो ठ्याक्कै यसरी आयो राजनीतिक रूपमा। यति बेला ट्रम्पले कस्तो प्रस्ताव राख्यो भने उनले अब्राहिम सम्झौता इसाई मुस्लिम र यहुदी, जस्तो के भन्दा सुन्नी मुस्लिमहरू ती वास्तवमा यहुदी जस्तै हुन्, अनि त्यो सुन्नी मुस्लिमहरू मुसलमानै होइनन् कि, जस्तो भारतको आरएसएस त्यो हिन्दू होइन। सङ्ख्यात्मक रूपमा संसारमा यति मुसलमान छन् भन्नका निमित्त एउटा पार्ट रह्यो। अब अहिलेको राजनीतिक विचारधारात्मक रूपमा सुन्नी मुस्लिमलाई तपाईँले मुस्लिमले नै भन्नु, जस्तो हामीले भन्दाखेरि गणना गर्दाखेरि भारतमा यत्रो हिन्दू जनसङ्ख्या छ जनसङ्ख्याको दृष्टिकोणले त भारतमा छ, जस्तो तपाईँको सङ्ख्यात्मक दृष्टिकोणले त सुन्नी मुस्लिमहरू 85% छन्, 80-85% छन्। सिया भनेको त कति हो र, 15-20% हो अहिले अमेरिकासँग लडिराखेको। तर जस्तो अब त्यो सुन्नी मुस्लिम भनेको कस्तो हो, त्यो भारतको आरएसएस जस्तै हो, त्यो एउटा सङ्ख्यात्मक रूपमा मात्रै हो। यो राजनीतिक रूपमा विचारधारात्मक रूपमा यो अमेरिकासँग नै निकट छ। र ट्रम्पले अहिले के ल्यायो भन्दा यो सभ्यताको ध्रुवीकरणमा जाने बित्तिकै जो 85% इस्लामिक विश्वमा अमेरिका खेलेको छ, जो हिन्दू बौद्ध विश्वमा खेलेको छ, जस्तो जापान, दक्षिण कोरिया, भारत होइन, जो यो हिन्दू बौद्ध विश्वमा पनि अमेरिका खेलेको छ, त्यो खेल उसको के हुन्छ भन्दा सभ्यताको ध्रुवीकरणले अन्त्य गरिदिन्छ। ट्रम्पले यहाँ के ल्यायो भन्दा त्यो सभ्यताको ध्रुवीकरणलाई रोक्ने प्रस्ताव र इरानलाई आत्मसमर्पण होइन घुमाउरो रूपमा ल्यायो उनले। तर यो उनको धूर्तता अब यो अहिलेको फेरि सुरु भएको युद्धले चाहिँ के भन्दा समाप्त गरिदियो। यो उनको धूर्तता थियो। अब यो धूर्तता चीन, इरान, रुसले चाहिँ बुझेका थिए होइन। र उनको यो धूर्तता, अब यो धूर्ततामा के भन्दा पाकिस्तान थियो। यो फेरि बुझ्नुहोस् है, पाकिस्तानले तपाईँले के भन्नुहोस् भने मध्यस्थता उसले वार्ताको गरे पनि यो धूर्तताभित्र पाकिस्तान थियो, किनभने पाकिस्तान सुन्नी इस्लामिक राष्ट्र हो होइन। पाकिस्तान जस्तो पाकिस्तान सुन्नी इस्लामिक राष्ट्र हो। अब अमेरिकी बेस भएका राष्ट्रहरू पनि सुन्नी इस्लामिक राष्ट्र हुन्। उनीहरूलाई के भन्दा सभ्यताको ध्रुवीकरण हुँदा इरानले इस्लामिक विश्वको नेतृत्व गर्ने भएको हुनाले त्यो रोक्न उनीहरू पनि चाहन्थे। जस्तो नेपालको हिन्दुत्व, नेपालको एकीकरणको जग आरएसएस किन समाप्त गर्न चाहन्छ भन्दा सभ्यताको केन्द्र नेपाल हो क्या। जस्तो 15% सियाले अहिले इस्लामिक सभ्यताको जगमा लडाइँ लडेको छ अमेरिकनसँग, त्यस्तै नेपाल ब्रिटिससँग कुन शक्तिले लड्यो? त्यो हिमवत खण्डीय सभ्यताको शक्तिले लड्यो कि गोर्खाली सेना, होइन? त्यसकारण सभ्यताको केन्द्र नेपाल हो। जस्तो यो समाप्त गर्न चाहन्छ कि भारतले, भारतका नक्कली लुम्बिनी तपाईँको चाहिँ अब यहाँ अरू नक्कली पशुपतिका नक्कली उसका कुराहरू जति आउँछन् नि त्यो यहाँनिर जोडिएको छ। त्यसकारण यहाँ जो इन्डियन पण्डा आउँछ नि, त्यो इन्डियन पण्डा भनेको सही नियतले नेपालमा आएको हुँदैन। किनभने यो अहिलेका भनेको त 8औं शताब्दीको शङ्कराचार्य जस्ता, 7औं 8औं शताब्दीको आदि शङ्कराचार्य जस्ता त होइन नि, यी त पण्डाहरू हुन्, होइन? पश्चिममा इन्ट्रीका निमित्त जिसस मान भन्दैनेहरू हुन् नि यिनीहरू त। जस्तो इन्डियन भनेको तपाईँको चाहिँ हिन्दू, जस्तो आरएसएस अहिलेको बीजेपी भनेको पनि के भन्दा यो अब्राहिम इसाई मुस्लिम यहुदी कनेक्सनभित्रकै हो, होइन? यो जो सुन्नी मुस्लिमहरू छन्, जो सुन्नी जो यो अब्राहिम इसाई मुस्लिम यहुदी यो यसभित्रकै हो आरएसएस पनि त्यही हो। जस्तो मोदीले जो तपाईँको जुन के भन्छ इजरायललाई फादरल्यान्ड र उहाँले भारतले मदरल्यान्ड भन्नुभयो, यो यसैभित्र हो। त्यो जब अमेरिकी राष्ट्रपति ट्रम्पले यो इरानसँगको युद्ध विराम र शान्ति सम्झौतालाई उनले यसरी जियोनिस्ट अब्राहिम सम्झौतासँग उनले जोडेर अगाडि बढाउने प्रयास गरे, त्यसपछि यो नयाँ किसिमले गयो, होइन? उनी के भन्दा यो सभ्यताको ध्रुवीकरण रोक्न पनि उनी त्यत्तिकै चाहिँ तपाईँको, किन सभ्यताको ध्रुवीकरणमा जाने बित्तिकै इस्लामिक विश्वको नेतृत्व इरानसँग जान्छ। अब जस्तो सभ्यताको केन्द्र नेपाल हुन्छ, भारत हुँदैन भने यता अब पूर्वीय सभ्यताको रूपमा चाहिँ चीन रहन्छ, होइन? जस्तो भारत किन रहँदैन भने भारत त्यो अब्राहिम इसाई मुस्लिम र यहुदीभित्रै छ क्या। जस्तो उसको भारतको अहिलेको के छ भन्दा क्रिस्ट क्राइस्ट छ। तपाईँले जस्तो जुन इस्कोनको अवधारणा हो, होइन, त्यो इस्कोनको अवधारणाभित्र जो ओम शान्तिको अवधारणा हो, राधे राधेको अवधारणा हो, होइन, त्यो अवधारणाभित्र त्यो हिजोको आदि शङ्कराचार्यको अवधारणाभित्र भारत छैन। अनि जस्तो तपाईँले केही समय पहिला देख्नुभयो नि त्यहाँको जगतगुरु शङ्कराचार्य र तपाईँको आरएसएस बीजेपी बिचको कन्ट्राडिक्सन, यो त्यही कन्ट्राडिक्सन हो क्या, होइन? जस्तो जगतगुरु शङ्कराचार्य बीजेपी र आरएसएस बिचको कन्ट्राडिक्सन कहाँ हो भन्दा त्यहीँनिर हो, होइन? यो बुझ्नु जरुरी छ, होइन? त्यसकारण यो जो अब्राहिम सम्झौतालाई उनले चतुरतापूर्वक ल्याएका थिए, अब यसलाई सम्भवतः किन भन्दा ट्रम्पको चीन भ्रमण पूर्व इरानी विदेश मन्त्री र रुसी राष्ट्रपतिको भ्रमण भएको हुनाले सम्भवतः यो विषयमा उनीहरूको छलफल भएर उनीहरूले यसलाई चाहिँ के भन्दा चाहिँ खारेज गरे, होइन? जस्तो उनीहरूले जो अमेरिका जो इरानको युद्ध विरामलाई उनीहरूले यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, होइन, को नजिक पुगेको भने, तर ट्रम्पले यसैमा के गरे भन्दाखेरि यो सुन्नी इस्लामिक मुलुकहरू जस्तो अरब, कतार, पाकिस्तान, टर्की, इजिप्ट, जोर्डनलाई एकैपटक उनले कहाँनिर ल्याउन खोज्यो भन्दा अब्राहिमिक सम्झौतामा हस्ताक्षर गर्न उनले चाहिँ के भन्दा प्रस्ताव गरेपछि यसलाई अब स्वाभाविक रूपमा मल्टिपोलर वर्ल्डको संसारले चाहिँ मान्ने कुरै भएन। यो अहिले पछिल्लो तपाईँको भाँडिएको कारण चाहिँ यहाँनिर हो, होइन? यसलाई के भन्दा इरानले ठाडै अस्वीकार गरिदियो। सम्भव अब रुस त सभ्यताको दृष्टिकोणले मल्टिपोलर वर्ल्डकै पक्षमा रह्यो, उसले त यसलाई खारेज गर्न नै भयो, होइन? जस्तो यहाँ हामी कहाँ भन्दा जस्तो हिन्दू हिन्दू सबै एउटै देख्छन्, मुसलमान मुसलमान सबै एउटै देख्छन्, त्यो हुँदैन कि, होइन? जस्तो अहिलेको तपाईँको भारतको तपाईँको चाहिँ नि जो आरएसएस अर्थात् अहिलेको बीजेपी भनेको यो त्यही तपाईँको अब्राहिम तपाईँको के भन्दा इस्लाम, यहुदी, इसाई भित्रको, सुन्नी मुस्लिम भित्रको, होइन? अब उसको त्यो पाकिस्तानसँगको अन्तर्विरोध एउटा छ, होइन? तर जस्तो पाकिस्तान के हो भन्दा सुन्नी मुस्लिम हो क्या, त्यही भित्र छ। अब यो ट्रम्पको यो के थियो भन्दा यो विशेष गरी यो रणनीति ट्रम्पको कहाँनिर आएको थियो भन्दा एउटा सभ्यताको दृष्टिकोणले बहुध्रुवीय विश्व रोक्ने होइन, जस्तो इस्लामिक ध्रुव बन्न पनि नदिने, अब यता हिन्दू बौद्ध ध्रुव बन्न पनि नदिने र अब छुट्टै इसाई ध्रुव बन्न पनि नदिने, किनभने इसाई ध्रुव उनीहरूको पकडमै छ, त्यसले गर्दा त्यो इसाई ध्रुव बन्नु र नबन्नुको उनीहरूलाई औचित्य रहेन। तर अब बहुध्रुवीय विश्वमा जाँदाखेरि त सभ्यताको दृष्टिकोणले जाँदाखेरि त पश्चिमी तपाईँको जुन उसले गठबन्धन अर्थात् अमेरिकी जो वर्चस्व छ उसले त के भन्दा इस्लामिक विश्व पनि छोड्नुपर्ने भयो, हिन्दू बौद्ध विश्व पनि छोड्नुपर्ने भयो। अब तपाईँको के भन्दा इसाई वर्ल्ड त उसको नियन्त्रणमै छ, त्यसकारण यो रोक्ने किसिमले यो सम्झौता आयो होइन। अब यसले पनि के देखायो भने इरान इजरायल र तपाईँको जुन यो अमेरिका युद्ध, यो जस्तो तपाईँ हामीले मल्टिपोलर वर्ल्डको रूपमा राजनीतिक रूपमा मात्रै हेरेका छौँ, यो सभ्यताको दृष्टिकोणले पनि तपाईँको के भन्दाखेरि यो सभ्यताको ध्रुवीकरण नभइकन यो युद्ध रोकिँदैन होइन। त्यसकारण यो सभ्यताको लडाइँ पनि हो क्या। जस्तो यहाँका तपाईँको वामपन्थहरूले व्याख्या गरे जस्तो होइन, यहाँको जो विषालु वामपन्थ छ त्यो विषालु वामपन्थले बोकेको जस्तो होइन। जस्तो यहाँको विषालु वामपन्थ भनेको सभ्यता विरोधी हो, नेपालको संस्कृति विरोधी हो होइन। जस्तो यहाँको सोसलिस्ट जसको प्रतिनिधित्व कङ्ग्रेसले गर्छ त्यो सभ्यता विरोधी हो। जस्तो यहाँको राप्रपा आइडी हो होइन, यो यही जियोनिस्टभित्र पर्छ कि यहाँ जस्तो नेपालको राप्रपा, काङ्ग्रेस या तपाईँको यो वामपन्थ यो सबै जियोनिस्टभित्र पर्छ। र जो ट्रम्पले यो एउटा सभ्यताको बहुध्रुवीय विश्वलाई रोक्ने उनले र बृहत्तर क्षेत्रीय गठबन्धनमा बदल्ने कसरतका रूपमा उनले चाहिँ जो प्रोग्राम ल्याए, यो वार्ताको कुरा ल्याए, यसलाई तेहरानले ठाडो रूपमा अस्वीकार गर्यो र तेहरानले सिधै के भन्यो भने जियोनिस्ट इजरायल मिसनमा त्यसको रक्षाका निमित्त ल्याएको यो अब्राहमिक सम्झौताका नाममा सहमति गर्ने कुरा यो इरानलाई के भन्दा स्वीकार्य छैन। फेरि यो धारणा अब रुसको पनि धारणा हो र अब यसमा के भन्दा तपाईँको के भन्दा अब चिनलाई पनि यो कुराले बेनिफिटै हुन्छ, सभ्यताको दृष्टिकोणले पनि चिन केन्द्रमा आउँछ होइन। किनभने यो भारतले कहिले पनि सभ्यताको नेतृत्व गर्न सक्दैन, किनभने भारत त्यही अब्राहिम जियोनिस्ट यहुदी सुन्नी इस्लामिक र तपाईँको इसाई त्यही भित्रको हो होइन। त्यसले भारतले कहिल्यै पनि सभ्यताको त तपाईँको नेतृत्व गर्न चाहिँ सक्दैन। त्यो हमारा मोदी संसारका गुरु त्यो एउटा त्यो भारतीय मिडियाको त्यो हल्ला होइन, किन त्यस्तो जगमा हेर्नुपर्छ। किनभने भारतको के हो भन्दाखेरि कृष्ण क्राइस्ट होइन, त्यो ठ्याक्कै त्यही तपाईँको सुन्नी इस्लामिक तपाईँको जुन के भन्दा मिसनसँग मिल्छ। अब जस्तो इरानसँगको शान्ति वार्ता र अब्राहमिक सम्झौतालाई जुन किसिमले ल्याए यसलाई रुसले निकै गम्भीरतापूर्वक हेरेको थियो। किनभने रुसी दार्शनिकहरू भनेको त्यो मैले जहिले पनि भने नि, शक्तिको रूपमा चिन छ, वैश्विक शक्तिको रूपमा आएको छ होइन, तर विचारधारात्मक रूपमा, दृष्टिकोणको रूपमा, जस्तो पहिचान गर्ने कुरामा रुसको तुलनामा चिन 1000 वर्ष पनि पुग्दैन। त्यसले रसियनहरू धेरै अगाडि छन् कि। त्यसरी संसारमा तपाईँले के मान्नुहोस् भने ढलिसकेको तपाईँको शक्ति सितिमिति उठ्दैन। जस्तो तपाईँको बेलायत उठ्न सकेन नि दोस्रो विश्वयुद्धमा ढलेको, जस्तो कुनै समय फ्रान्स पनि संसारको एउटा शक्ति अब राष्ट्र हो अनि साम्राज्य चलाएको, अब कुनै समय जर्मन थियो होइन, जस्तो उनीहरू उठ्न सकेनन्, तर रुस उठिसक्यो होइन। किन रुसीहरूमा त्यो छ क्या होइन, रुसीहरूमा त्यो छ। जस्तो किन उठ्यो त भन्दा जस्तो रुससँग सभ्यता छ, उसँग लडाकु तपाईँको चाहिँ ऊ छ होइन, उसँग विचारधारात्मक रूपमा पनि ऊ धेरै अगाडि छ। जस्तो चिनसँग के भन्दाखेरि उसँग टेक्नोलोजी छ, बल छ होइन, आफ्नो नेसनल इन्ट्रेस्टमा ऊ अत्यन्त सचेत छ, त्यो एउटा कुरा। तर विचारधारात्मक रूपमा र तपाईँको के भन्दा तपाईँको जस्तो दुश्मनलाई पहिचान गर्ने कुरामा रसियनहरू जस्तो चिनियाहरू छैन, हैन। र इरानले यो प्रतिरोधको नीतिलाई उसले यो एउटा नाफा घाटाको कुरा मात्र होइन, यो अस्तित्वसँग जोडिएको छ भनेको छ, हैन। यो अस्तित्वसँग जोडिएको छ। र अमेरिकी दबावमा इजरायललाई स्वीकारेर, इजरायलको क्षेत्रीय प्रभावलाई स्वीकारेर सम्झौता हुन नसक्ने कुरा इरानले प्रष्ट रूपमा चाहिँ यहाँ चाहिँ प्रस्ट्याएको छ। र यो ट्रम्पको जो पछिल्लो यो कदम हो, उनको यो कदम निकै चलाखीका साथ उनको चोर बाटोबाट आएको थियो, हैन। त्यसले गर्दाखेरि अब उनको यो चोर बाटोबाट आएको यो उनको जो चलाखी थियो, त्यो चलाखी स्वयं सभ्यताको ध्रुवीकरणमा लागेका अब तपाईँको चाहिँ के भन्दा इरान र रुसले नबुझ्ने कुरै थिएन। त्यसैले वार्ताको मैले जहिले पनि भने नि, यो वार्ताको साँचो भनेको यो रुससँगै छ, होइन। यो के भन्दा रुस र इरानसँगै चाहिँ इरान आफैमा शक्ति हो, त्यो कुरा इरानले के भन्दा प्रमाणित गर्यो, इरानले युद्धबाटै प्रमाणित गर्यो, त्यो सङ्घर्षबाटै प्रमाणित गर्यो। त्यसकारण यो वामपन्थहरूले तपाईँको व्याख्या गरे जस्तो होइन, त्यसले जो वामपन्थ फोबियाहरूले जो व्याख्या गर्छन् त्यस्तो होइन। यो सभ्यतागत कोणबाट आएको हुनाले जुन जालमा ट्रम्पले पार्न खोजेका थिए, सम्भवतः यो कुरा इरानले बुझ्यो, के भन्दा रुसले बुझ्यो। त्यसकारण यो एउटा असफल हुनुको कारण पनि यो हो। अब जस्तो अब अहिले पछिल्लो ट्रम्प कसरी आएका थिए भन्दा उनले मध्यपूर्वमा जस्तो साउदी अरब, टर्की र पाकिस्तान सहितका देशहरूसँगको कूटनीतिक सम्बन्ध, इजरायलसँगको कूटनीतिक सम्बन्धलाई सामान्यीकरण गर्ने र त्यसपछि उनको जो अब्राहिम सम्झौता छ त्यो सम्झौता अनुसार इरानसँग सम्झौता गर्ने भनेपछि जस्तो ट्रम्प कहाँनिर तपाईँको चाहिँ यहाँ उनी आएका थिए भने जस्तो इजरायली नीतिमा सुन्नी इस्लामिक राष्ट्रहरूलाई तपाईँको सहमति गराउने, जस्तो भारत त के भन्दा भारतको आरएसएस त ऊ त फादरल्यान्ड नै मान्छ इजरायललाई, होइन। तपाईँले नीतिगतै रूपमा हेर्नु हो भने फादरल्यान्ड मान्छ उसले। त्यसमा सुन्नी इस्लामिक राष्ट्रहरूलाई सहमति गराउने र इरानलाई घेर्ने, त्यो पार्टबाट उनी आए। त्यो पार्टबाट उनी आइसकेपछि यसलाई इरानले ठाडै अस्वीकार गर्यो। तर यसमा अब यो बाहिर आउँदा यो के भन्दाखेरि तपाईँको पाकिस्तानले अस्वीकार गरेको भन्ने कुरा छ, यो केही तपाईँको जुन उसले चाहिँ त्यो गरेका छन् यो कुरा होइन। यो किन तपाईँको पाकिस्तानले अस्वीकार गरेको होइन भने पाकिस्तानको शीतयुद्धकालदेखि नै अमेरिकासँगको सम्बन्ध छ, उसको अमेरिका र चिनसँगको समानान्तर सम्बन्ध हो क्या पाकिस्तानको, होइन। जस्तो भारतको पछिल्लो रुस र अमेरिकासँगको समानान्तर सम्बन्ध छ, तर ऊ रुसभन्दा बढी अब यो त के भन्दा इजरायल फादरल्यान्ड भनेपछि त सकिगयो त्यो पनि, जस्तो इरानसँगको पनि सकिगयो भारतको पुरानो। अब पुरानो कूटनीतिक तपाईँको चाहिँ भूराजनीतिक सम्बन्ध त सबै ध्वस्त गरे नि ट्रम्पले त यो 10-12 वर्षमा त, होइन। त्यसले जस्तो भारतको सेना अहिले आत्तिराखेको कारण पनि त्यो, जस्तो सेनाले भारतमा नागरिक विद्रोह खोजेको कारण पनि त्यो हो क्या। कि सेनाले त बुझेको छैन किन 1962को युद्ध चिनसँग लड्दाखेरि कसरी भारतले धक्का खायो र रुससँग सम्झौता नगरेको भए भारतको हालत के हुन्थ्यो भन्ने कुरा त त्यहाँको सेनाले त बुझेको छ नि त। त्यसो भए अहिले भारतमा सेना आत्तिराखेको कुरा यो हो क्या, होइन। अब यहाँ तपाईँको के भन्दा पाकिस्तान यसमा असहमति भन्छन्, त्यो चाहिँ मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने पाकिस्तान एउटा त सुन्नी इस्लामिक राष्ट्र नै हो, उसको शीतयुद्ध कालदेखि नै अमेरिकासँग सम्बन्ध छ, अझ त्यसमा सबैभन्दा बढी सेनाको, पाकिस्तानी सेनाको। किनभने पाकिस्तान त्यो राष्ट्र पनि हो। शीतयुद्ध कालमा अफगानिस्तानको तपाईँको जस्तो राजतन्त्र समाप्त गर्न त सिआइएसँग मिलेर तपाईँको के भन्दाखेरि जो ओसामा बिन लादेनको जिहादीलाई सहयोग गर्न त पाकिस्तान नै हो। जस्तो नेपालमा सिआइएसँग मिलेर नेपालको हिन्दू राजाको हत्या गर्ने र फाल्ने त तपाईँको के भन्दा भारत नै हो। जस्तो नेपालमा नेपालको हिन्दू राजाको हत्या गर्ने कुरामा त भारतमा त के भन्दा बीजेपी नै छ सत्तामा, होइन? जस्तो बीजेपीकै रक्षा मन्त्रीले हामीले माओवादीले हतियार दिएका छौँ भनेर अल जजिरामा अन्तर्वार्ता दिनुभएको छ, होइन? जस्तो अफगानिस्तानको इस्लामिक राजा फाल्न पाकिस्तान आइएसआई सिआइएसँग गठबन्धन छ, नेपालको हिन्दू राजा फाल्नका निम्ति भारतको बीजेपी आरएसएस र गठबन्धन छ। तपाईँ हेर्नुहोस् है, यो तपाईँ चाहिँ क्षेत्रीय इन्ट्रेस्टलाई पनि तपाईँले के भन्दाखेरि फरक रूपबाट हेर्नुपर्ने हुन्छ। तर दुवैमा अमेरिका छ। तर अब यहाँको क्षेत्रीय फेरि तपाईँको अब राजनीतिमा हेर्नु पाकिस्तान र भारत चाहिँ के भन्दा शत्रु राष्ट्र हो क्षेत्रीय कोणबाट हेर्दा, तर अन्तर्राष्ट्रिय राजनीतिक कोणबाट हेर्दा अब यिनी दुईटा के छन् भन्दा यो अब्राहिमिक सम्झौताभित्र भन्दा अलग त त्यो अब्राहिम मोडालिटीभन्दा अलग त पाकिस्तान पनि छैन, भारत पनि छैन, होइन? त्यसले क्षेत्रीय रूपमा हामीले हेर्दा एउटा कोणबाट हेर्नुपर्ने हुन्छ, हामीले बाह्य रूपमा हेर्नुपर्दा एउटा कोणबाट हेर्नुपर्ने हुन्छ, होइन? जस्तो त्यो अब्राहिमिक तपाईँको चाहिँ के भन्दा मोडालिटीभित्र पाकिस्तान पनि छ, भारत पनि छ, किन पाकिस्तान सुन्नी राष्ट्र हो, होइन? साउदी, कतार, दुबई, यमन योसँगको कनेक्सन हो, टर्की जस्तोसँग कनेक्सन हो। अब भारतमा नारा हिन्दुत्वको छ, तर अब उसको के भन्दाखेरि इजरायललाई फादरल्यान्ड मान्ने हो भने त्यो इब्राहिम तपाईँको जुन के भन्दा गठबन्धनको घेराभित्र छ। त्यसले यो पाकिस्तानले यसलाई अस्वीकार गरेको भनेर जो अहिले आयो, जस्तो एउटा समा टिभीसँगको अन्तर्वार्तामा जो पाकिस्तानी रक्षा मन्त्री आसिफले पाकिस्तानले आफ्नो राष्ट्रिय सुरक्षा र सैद्धान्तिक विषयमा प्रतिकूल हुने कुनै पनि विषयमा सम्झौता गर्न नसक्ने भनेर उनको चाहिँ आयो। यो चीनसँगको सम्बन्धको कारणले पनि केही प्रभाव चाहिँ त्यहाँ परेको हुन्छ र उनले इजरायलप्रतिको पाकिस्तानको आधिकारिक नीति उनले अब त्यो टेलिभिजनमा बोले, किनभने अब यो रक्षा मन्त्री नै बोलेको हुनाले यो कोणबाट व्याख्या गरिएको हुनसक्छ। जुन पक्षको शब्दलाई एक दिन पनि विश्वास गर्न सक्दैन उनीहरूसँग सहकार्य असम्भव छ भनेर, इजरायलसँगको सहकार्य असम्भव छ भनेर बोले। सम्भवतः यो पाकिस्तानसँगको यो पाकिस्तानको यो के हुनसक्छ भन्दा मोदीको इजरायल ढल्काइले त्यो हुनसक्छ। जस्तो भारत 2005 को आणविक सम्झौता, अमेरिकासँग आणविक सम्झौतापछि भारत जब अमेरिकातर्फ ढल्कियो, पाकिस्तान चीनतर्फ ढल्कियो, होइन? जस्तो यो क्षेत्रीय इन्ट्रेस्टको कुरा यो हुन्छ क्या। त्यसैले तपाईँको जुन बाह्य इन्ट्रेस्ट एउटा छ, तपाईँको क्षेत्रीय इन्ट्रेस्ट एउटा छ। जस्तो यो अब्राहिम मोडालिटीभित्र पाकिस्तान र भारत दुइटै छन्, तर क्षेत्रीय रूपमा फरक फरक छ। पाकिस्तान र भारत शत्रु राष्ट्र हुन्। अब यति बेला के छ भन्दा पाकिस्तान अलि अलग छ। सम्भवतः यो चीनसँगको सम्बन्धको कारण पनि होला। जस्तो पाकिस्तान अहिले पाकिस्तानले इजरायलीहरूलाई अथवा पाकिस्तानीहरू इजरायल जाने कुरालाई त्यो पासपोर्ट नै उसले बन्द गरेको छ। अब यसले त्यो पासपोर्ट नै बन्द गर्नु भन्ने कुरा सामान्य कुरा चाहिँ होइन कुटनीतिमा। यसले अहिले चाहिँ तपाईँको के भन्दा इजरायलभन्दा अलग रूपमा उभिए पनि अब साउदी, कतार, दुबई, टर्की लगायतसँगको पाकिस्तानको सम्बन्धका कारण र शीतयुद्धकालदेखिको अमेरिकासँगको त्यहाँको सेनाको सम्बन्धका कारण धेरै अलग रूपमा हेर्न चाहिँ सकिँदैन। अब जस्तो ट्रम्पले केही समय पहिला फाले नि उनको ट्विटर एक्समा, यो तपाईँहरूले चाहिँ हेर्नुभएको होला। जस्तो उनले आफ्नो त्यो ट्विटर एक्समा उनले के फाल्यो भने Saudi Arab, Qatar, Pakistan, Turkey, Egypt, Jordan, Bahrain र बहराइनलाई उनले आफ्नो त्यो ट्विटर एक्स मार्फत अब्राहम सम्झौतामा हस्ताक्षर गर्न उनले सामूहिक आह्वान गरे। र इरानसँगको सहमतिपछि साउदी अरेबिया र कतारले तत्काल इजरायलसँग सम्बन्ध सामान्यीकरण गर्नुपर्ने उनले अर्को प्रस्ताव राखे। र उनले यो कूटनीतिक प्रयास सफल नभए मध्यपूर्व फेरि विनाशकारी युद्ध र सैन्य भिडन्तमा जाने उनले जो दाबी गरे, अहिले प्रारम्भ भएको भिडन्त त्यही हो, यसमा सम्झौता भएन, त्यसकारण यो युद्ध भयो।
होइन। यो अब्राहिम जो मोडालिटी ट्रम्पले ल्याएका थिए, यो सभ्यताको ध्रुवीकरण रोक्ने, यसमा सम्झौता गर्न इरानले मानेन, होइन। त्यसकारण यो युद्ध फेरि प्रारम्भ, फेरि तपाईँको चाहिँ यो के भन्दा चाहिँ दोहोरियो, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले यहाँको जो एउटा यो वामपन्थी तपाईँको चाहिँ यो के भन्दा यो मनोरोगीहरू छन् नि नेपालमा, जो उनीहरूले व्याख्या गर्छन् नि, यिनीहरूले व्याख्या गरे जस्तो होइन। जस्तो यिनीहरू के भन्दा जस्तो नेपालको वामपन्थ के भन्दा सभ्यता विरोधी हो क्या, युरो कम्युनिजम हो। जस्तो सोसलिस्ट, युरो कम्युनिजम र आइडियो एउटै हुन् क्या। जस्तो यहाँको वामपन्थ, यहाँको काङ्ग्रेस र यहाँको राप्रपा यो एउटै हो। यो देख्दा तपाईँलाई फरक फरक देखिन्छ, तर यो के हो भन्दा त्यो युरो सोसलिस्ट विचारसँग होइन, यी तिनटै के हुन् भन्दा युरो तपाईँको चाहिँ के भन्दा इसाई होइन विचारसँग जोडिएकाहरू हुन्। त्यसले जस्तो यिनीहरू जस्तो नेपालको वामपन्थीहरूको रोग के छ भने अरू सबै कुरा गर्छन्, तर यिनीहरू सभ्यताको कोणमा आउँदाखेरि यिनीहरू ठ्याक्कै विपरीत छन्। त्यसकारण यिनीहरूको अन्त्य नेपालमा जरुरी छ, होइन। त्यसैले यो तपाईँको के भन्दा काङ्ग्रेस नेपालका वामपन्थी र तपाईँको यो राप्रपाको अन्त्य किन जरुरी छ भने यो त्यो मोडालिटीबाट बाहिर आउन सक्दैन। जस्तो यो हेरियो नि त 20 वर्षमा पनि, होइन, जस्तो सभ्यताको कुरा गर्ने बित्तिकै यिनीहरू कहाँ जान्छन् भन्दा त्यही अब्राहिम गठबन्धन तपाईँको आरएसएसमा जान्छन्। जस्तो काङ्ग्रेस आरएसएसकरण हुन खोज्यो, राप्रपा आरएसएसकरण हुन खोज्यो, त्यहाँ जान्छ यहाँ सभ्यताको कुरा गर्दा यिनीहरू। अब अरू भू राजनीतिको कुरा गर्छन् वामपन्थीहरूले, तर जब इन्टरनल आउँदा यिनीहरू फेरि पुरै सभ्यताको विरोधी छ, पुरै विपरीत छ। भनेपछि यो तिनटैको समाप्ति जस्तो नेपालको एकीकरणको जगको कोणबाट, सभ्यताको तपाईँको चाहिँ रक्षाको जगको कोणबाट नेपालमा राप्रपा, काङ्ग्रेस र कम्युनिस्टहरूको समाप्ति त्यो जरुरी नै छ। किनभने यहाँको मूल सभ्यता यिनीहरूलाई समाप्त नगर्दासम्म उठ्दैन भने यिनीहरूलाई समाप्त गर्नका निम्ति एकछिनलाई अब जसले जस्तो किन भन्दा जस्तो यिनीहरूलाई साफ नगरिकन यहाँ सभ्यताको तपाईँको चाहिँ इस्यु नउठ्ने भयो। जस्तो यो राणा सेन्टर होइन, फेरि अर्को के छ भन्दा दरबार वरिपरिको राणा सेन्टर, यसको पनि उन्मूलन नगरिकन यहाँ रियल एकीकरणको सभ्यताको नेपालमा उठान नहुनुको कारण चाहिँ त्यहाँनिर हो। त्यसको जड कहाँ जोडिएको छ भन्दा राणाहरूसँग जोडिएको छ, होइन। यो जङ्गबहादुरदेखि नै तपाईँको चाहिँ यसले निरन्तरता पाएको छ, त्यहाँनिर जोडिएको छ। त्यसले यसको उन्मूलन होइन नेपालको निमित्त जरुरी हो है। अब यो तपाईँको यो अब्राहम तपाईँको मोडालिटी अमेरिकाको सन् 2020बाट सुरु भयो। यो तपाईँले हेर्नुहोस् है, सन् 2020बाट सुरु भएको हो यो। यो सम्झौताले जस्तो UAE, Bahrain, Morocco, Sudan, Kazakhstan जस्ता मुस्लिम तपाईँको के भन्दा राष्ट्रहरू जो सुन्नी मुस्लिमहरू हुन् उनीहरूलाई इजरायलसँग जोडेको छ भने भारतको बीजेपीलाई पनि इजरायलसँग जोडेको छ। र यो अब्राहम सम्झौताभित्रको, यो अब्राहम सम्झौता मोडालिटीभित्रको बीजेपी र आरएसएस पनि हो, होइन। यसमा जस्तो यो तपाईँको चाहिँ के भन्दा यो मोदीले गएर जस्तो दुबई, कतारका उसको चाहिँ खुट्टा ढोग्नुको कारण के भन्दा यिनीहरू एकै ठाउँ छन् क्या, होइन, यिनीहरू एकै ठाउँ छन्। त्यसले हामीले हेर्दा त्यो एकदम जगबाट हेर्नुपर्छ कि एजेन्डाको, यो तपाईँको चाहिँ नारामा होइन क्या। जस्तो आरएसएसको नारा के दिन्छ, एन्टी इस्लामिक दिन्छ, तर कहाँ छ भन्दा सुन्नी मुसलमानहरूसँग त त्यही अब्राहिम तपाईँको चाहिँ अमेरिकी मोडालिटीभित्र छ। र यति बेला ट्रम्पले जस्तो यसलाई अझ फराकिलो बनाउने र फराकिलो बनाएर यसलाई सबैलाई त्यो अब्राहिम मोडालिटीभित्र जो ट्रम्पले राख्न खोजेका थिए सम्भवतः त्यसलाई इरानले ठाडो रूपमा अस्वीकार गरेको छ र यो युद्ध त्यसकारण प्रारम्भ भएको छ। त्यसैले यो सबै के छ भन्दा यो इजरायलसँग नजिक ल्याउने, होइन। अमेरिकाको यो सबै रणनीति के थियो भन्दा यो इजरायलसँग नजिक ल्याउने जस्तो र सभ्यताको ध्रुवीकरणलाई रोक्ने, होइन। जस्तो यो अब्राहिम सम्झौताले के भन्दा सभ्यताको ध्रुवीकरण रोक्न ल्याएको, जस्तो हिन्दू मुस्लिम वर्ल्ड एउटा, इस्लामिक वर्ल्ड एउटा, इसाई विश्व अर्को, होइन। जस्तो यो सभ्यताको ध्रुवीकरण हुँदा त अमेरिका त इसाई विश्वमा मात्र केन्द्रित हुने भयो। अब इसाई विश्वमा त रुसको त के छ, जम्मा 30% छ, होइन। रुसको भनेको त 30% हो नि, उसको 70% त स्लाभ सभ्यतासँग जोडिन्छ, होइन। त्यसले रुसलाई त खासै फरक परेन, होइन। यो धेरैले हेर्दा रुसलाई अर्थोडक्सको कोणबाट मात्र हेरेका छन्। यो अर्थोडक्सको कोणबाट मात्र रुसलाई हेर्दाखेरि गलत उसमा पुगिन्छ क्या। जस्तै त्यसो भएको हुनाले यहाँको जो वामपन्थ छ नि, यो शीतयुद्धकालमा त्यो माओ, लेनिन, मार्क्सका भोल्युमहरू पढेर, जस्तो यो मोहन विक्रम, मोहन वैद्य स्कुलिङ होइन, जस्तो यो पुष्पलाल स्कुलिङ होइन, यो शीतयुद्धकालको जो स्कुलिङबाट आएको छ नि, यो भनेको कहिले पनि सभ्यतामा पुग्न सक्दैन। र जस्तो यो कङ्ग्रेस छ नि बनारसबाट आएको, होइन, यसले पनि कहिले नेपालको सभ्यता पक्रिन सक्दैन। र अब यो पक्राउनु पर्ने कन्जर्भेटिभ फोर्सको रूपमा राप्रपाले हो, होइन। तर यो पनि पछिल्लो के भन्दा ठ्याक्कै सबै आरएसएस मिसनसँग गयो फेरि यसको पनि सकियो क्या। नभए तपाईँको जस्तो 21 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँदा 14-15 सिट, यसले 13-14 सिट त ल्याएको थियो नि त। जस्तो कन्जर्भेटिभ फोर्सको उदय त हुन सक्थ्यो, होइन, एउटा सही एजेन्डा पक्रेको भए। तर यो पनि के भन्दा त्यही अब्राहिम आरएसएस मोडालिटीसँग गयो, होइन। त्यसले यो सभ्यताको लडाइँ हो, होइन। र यो अहिलेको जो यो पछिल्लो सम्झौताको जो सम्भावना थियो, जो रोकियो, यो रोकिनुको मूल कारण यो हो। त्यसैले हामीले तपाईँको जो उठाइरहेछौँ नि पृथ्वी, यो अहिले त पृथ्वी पथ भनेर यो जबै गुप्तचर आएका छन्, त्यो यहाँ के रहेछ भन्दा कुनै एजेन्डा उठाइसकेपछि त्यसलाई ठ्याक्क कब्जा गर्नका निमित्त तिनै गुप्तचर आउने, होइन। जस्तो हिन्दू अधिराज्य भनेर के बिरोकाए आउने, पास्टर के बिरोकाए, होइन। जस्तो हिन्दू राज्य भनेर फेरि यो आरएसएसका मान्छेहरू आउने। जस्तो अब यहाँ जस्तो यो गोरखनाथको पछिल्लो चाहिँ जब हामीले एउटा जागरण ल्याइसकेपछि यो सबै गुप्तचरहरू आउने, होइन। अनि त्यो के भन्छ हल्ला गर्ने क्या, त्यो गहिराइको एजेन्डामा ऊ नगर्ने, हल्ला मात्रै गर्ने, हल्ला गर्ने र त्यो एजेन्डालाई तपाईँको के भन्दा स्थापित हुन नदिने, उनीहरूको त्यो अब्राहिम मोडलभन्दा बाहिर त्यो एजेन्डा नजाओस् भन्ने चाहिँ उनीहरू चाहिँ त्यो मिसन अनुसार त्यो कब्जा गर्न आउँछन्, होइन। त्यसैले हामीले उठाएको जस्तो के हो भने जस्तो दरबारको राणा पनि पृथ्वीपथ विरोधी हो क्या, होइन। जस्तो पृथ्वीनारायण शाहको एकीकरणका विरोधी हो राणाहरू, यो एकदम बुद्ध यो तपाईँको यो के हो भन्दाखेरि जस्तो नेपालमा यो जुन किसिमको पछिल्लो तपाईँको जुन यो राजनीतिक जग बस्यो, यो त राणाकै हो। जस्तो राणाहरूको श्रीतिन गए पनि संरचना त त्यही राणा संरचना छ नि अहिले पनि, त्योभन्दा बाहिर त छैन, होइन। अब यसको लिगेसी कोसँग छ राणा संरचनाको लिगेसी भन्दा त्यो पुरानो बेलायतसँग छ, होइन। त्यो अहिले कन्भर्ट कहाँ भएको छ भन्दा त्यो अमेरिकी मिसनसँग कन्भर्ट भएको छ, होइन। जस्तो अब भारतको आरएसएस पनि भारतमा अब बेलायती त छैन, तर आरएसएस त त्यही बीजेपीले गठन गरिदिएको नि 1925मा, त्यही MI6ले गठन गरेको, होइन। जस्तो यहाँको त्यो जिगज्याग छ क्या, होइन। त्यसकारण त्यो अब जस्तो यहाँ कसरी आउँछन् भन्दा एकीकरणको एजेन्डालाई कब्जा गर्नका निमित्त जस्तो यो एकजना आउनुभएको थियो कि रमेश ढुङ्गेलजी भन्ने, उहाँ बडो तपाईँको चाहिँ घुमाउरो रूपमा, किनभने उहाँको त बेलायती मिसन हो, ब्रिटिस मिसन हो उहाँको, जङ्गबहादुर स्थापित गर्ने मिसन, होइन। जस्तो यो ब्रिटिस मिसनमा जस्तो रमेश ढुङ्गेल, देवप्रकाश त्रिपाठीजीहरू उहाँहरू हुनुहुन्छ। जस्तो त्यो उनीहरू कसरी आएका थियो भने मैले यो अहिलेको यो प्रसङ्ग हुँदाहुँदै मैले नेपालको सन्दर्भ किन जोड्छु भन्दा सभ्यतागत दृष्टिकोणले नेपाल यो शिर राष्ट्र हो, होइन। अब शिर राष्ट्र हो भन्ने भने भोलि यही शिर राष्ट्र भन्ने शब्द हामीले गुरु राष्ट्र भनेको अहिले गुरु राष्ट्र भनेर फेरि आरएसएसका केही झुन्डहरू यो बाहिर देखिएका रहेछन्। अब शिर राष्ट्र भने त्यही शिर राष्ट्र भन्ने शब्द पक्रेर चाहिँ उनीहरू आउँछन्, होइन। अब यो सभ्यतागत दृष्टिकोणले सेन्टर हो, होइन। त्यो भएको हुनाले तपाईँको चाहिँ अब जस्तो यसलाई रोक्नका निमित्त कसरी उनीहरू आयो भने पृथ्वीनारायण शाहपछि एकैचोटि जङ्गबहादुर रे, त्यहाँबाट बिपी र महेन्द्र रे, जबकि त्यो विपरीत हो। बिपी त एकीकरण विरोधी हो, राणा पनि एकीकरण विरोधी हो, होइन। बिपी काङ्ग्रेस र राणा त एकीकरण विरोधी हो नि, तर कसरी यहाँको तपाईँको चाहिँ ऊ आउँछ भने यो स्वयं डाक्टर रमेश ढुङ्गेलले ल्याउनु भएको थ्योरी हो यो। उहाँको पृथ्वीनारायण शाह जङ्गबहादुर अनि बीपी र महेन्द्र भनेर आउनुभयो होइन। जस्तो यो बीपी राष्ट्रवादी भने जस्तो ठ्याक्कै यही हो क्या अहिले रविन्द्र मिश्रहरूले बोकेको, कमल थापाहरूले बोकेको अथवा राजेन्द्र लिङ्गदेनहरूले बोकेको ठ्याक्कै यही हो। नेपालको यो जति पनि तपाईँलाई राजावादी आवरणमा बोकेको देख्नुहुन्छ नि, ठ्याक्कै यही हो है। यिनीहरू ठ्याक्कै यो, यिनीहरूले के भन्दा ठ्याक्कै त्यो अब्राहिम तपाईँको मोडालिटीसँग ठ्याक्क उनीहरू चाहिँ के भन्दा जोड्न पुग्छन्। जस्तो यहाँ तपाईँहरूले देख्नुहुन्छ होला, यो त सबैलाई यो किन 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 विरोध गरेको होला, किन यो हामीले विरोध गरेको नीतिगत विरोध हो क्या, एजेन्डागत विरोध हो होइन। त्यसले सभ्यताको यो ध्रुवीकरणलाई रोक्ने कुरामा, रोक्ने मोडालिटीमा जो अब्राहिमिक सम्झौताको मोडालिटीभित्र उनले यो अहिलेको इरान इजरायल अमेरिका युद्धलाई र युद्ध विरामको प्रस्ताव ट्रम्पले ल्याए, त्यो ल्याइसकेपछि त्यसलाई इरानले ठाडै अस्वीकार गर्यो। यो अहिले यसलाई देखिँदाखेरि पाकिस्तान मध्यस्थता भएको हुनाले अब यसको विरोधमा अब रक्षा मन्त्री नै बोलेको हुनाले एउटा पार्टमा चाहिँ मान्नु पर्यो होइन। तथापि जस्तो यो भारतको आरएसएस, बीजेपी, सुन्नी इस्लामिक राष्ट्रहरू र जियोनिस्ट इजरायललाई एकै ठाउँ जोड्ने किसिमले आएको यो थियो होइन। जस्तो नेपालमा पनि ठ्याक्कै त्यही हो क्या। जस्तो सोसलिस्ट युरो वामपन्थ र तपाईँको चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ आइडियो राप्रपा भनेको के भन्दा ठ्याक्कै त्यो अब्राहिमसँग जोडिन्छ। त्यसकारण यसको उन्मूलन नै हो अहिले। अब त्यो उन्मूलन गर्न अहिले एकछिनलाई घन्टी नै प्रयोग होला, अर्को समयमा अर्को होला, तर यिनीहरूको पूर्ण रूपमा उन्मूलन नगरिकन नेपाल एकीकरणको उठ्दैन होइन। त्यसले यो एकदम यो अर्को छ, यो बीपी र जङ्गबहादुर राष्ट्रवादी भन्ने छ नि, यो अर्को खतरनाक छ। यो पनि त इब्राहिम सम्झौताभित्रको। जस्तो यहाँका तपाईँको वामपन्थहरूले अरू अरू बाह्य कुराहरू ठिकै गर्छन्, एनालाइसिस ठिक छ यिनीहरूको, जब इन्टरनल आउँदा यिनीहरू ठ्याक्कै सभ्यता विरोधी छन्, ठ्याक्कै त्यही पुग्छन्। त्यसकारण नेपालको वामपन्थको उन्मूलन पनि यसकारण जरुरी छ। यो पुष्पलाल तपाईँको यो अब तपाईँको मोहन विक्रम प्रचण्ड भनेर आएका, यसको पूर्ण रूपमा उन्मूलन जरुरी छ होइन। यो कनेक्टेड राणा सेन्टर हो यो, जस्तो यो एमाले सेमाले यिनीहरूको उन्मूलन जरुरी छ, यिनीहरू एजेन्डामा आउनै सक्दैन। नेपालको समस्या यहाँनिर हो। त्यसले मैले यो सभ्यताको कोणबाट तपाईँहरू जुन गरेको, त्यसले जो अहिलेको युद्धविराम भङ्ग हुनुको मुख्य कारण यो हो होइन। यहाँ हाम्रा राजनीतिक रूपमा मात्रै हेरेर हुँदैन कि संसारै सभ्यताको लडाइँ छ होइन। उनीहरूको त भित्री जरो चाहिँ त्यहाँनिर छ होइन। आज चिन जस्तो तपाईँको माओले त्यत्रो सांस्कृतिक क्रान्ति भनेर चाहिँ त्यत्रो तपाईँको विध्वंस तपाईँको मच्चाको उसले त सबै करेक्सन गरेर सभ्यतामा आयो होइन। त्यत्रो तपाईँको लेनिनदेखि लिएर चाहिँ अब मिखाइल गोर्बाचोभसम्म 76-77 वर्षको कम्युनिस्ट शासन, 20-22 वर्षको उदारवादी शासनबाट समीक्षा गरेर रुस पनि सभ्यतामा आयो होइन। भनेपछि अब अमेरिका स्वयं ऊ अर्थोडक्स सभ्यतामा छ, जस्तो बेलायत स्वयं अमेरिका स्वयं प्रोटेस्टेन्ट सभ्यतामा छ होइन, जस्तो बेलायत स्वयं प्रोटेस्टेन्ट सभ्यतामा छ, जस्तो जर्मन क्याथोलिक सभ्यतामा छ, संसारमै सभ्यताको छ होइन लडाइँ। भने जस्तो यहाँको यो तपाईँको चाहिँ यो आवारा वामपन्थी बुद्धिजीवीहरूले व्याख्या गरे जस्तो कहाँ हुने, यो आवारा वामपन्थी बौद्धिक हो कि नेपालको अमेरिकन एनजिओमा बसेको छ, अब व्याख्या गर्छ तपाईँको के भन्दा त्यो कोणबाट। जस्तो अमेरिकनहरूले उनीहरू जस्तो यहाँको वामपन्थलाई किन लगानी लगाए अमेरिकन युरोपियन एनजिओहरूले, उनीहरू त कम्युनिस्ट विरोधी हुन्, किन लगाए भन्दाखेरि यो सभ्यता विरोधी भएको हुनाले लगाए क्या। जस्तो यहाँको वामपन्थ भनेको इन्टरनल रूपमा यो सभ्यता विरोधी छ होइन, नेपाल एकीकरणको सभ्यता विरोधी छ, यो यहाँको तपाईँको जन के भन्दा गोरखनाथ सभ्यता विरोधी छ, देवी परम्परा विरुद्ध छ। यसकारण यहाँको वामपन्थी मनोरोगीहरूलाई उनीहरूले लगानी लगाउनुको मुख्य कारण यो हो होइन, किन यो सबभन्दा बढी सभ्यता विरोधी छ। त्यसो यसको उन्मूलन नै हो नेपालमा, अर्को विकल्प नै छैन होइन। र त्यसकारण अब यो युद्ध किन रोकिँदैन भन्दा यो सभ्यताको ध्रुवीकरणको लडाइँ पनि हो, त्यसकारण यो युद्ध रोकिँदैन होइन। जब अब्राहमिक सम्झौता लिएर आए ट्रम्प, यसकारण यो युद्ध फेरि सुरु भयो। धन्यवाद।